ओ हो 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 हो, पल शाहको असली धमाका त अब पो सुरु हुन्छ कि के हो? पल शाहको फिल्म रामायणको टाइटल सङ, रामायण बोलको टाइटल सङ सार्वजनिक भइसकेको छ युट्युबमा भर्खरै एक घन्टा अगाडि मात्र। र यो सङ हेरेपछि, यो मुभीको सङलाई मैले 3 पटक 4 पटकसम्म हेरेर यो हेरेपछि म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि पल शाहको योभन्दा अगाडिको धमाका त के थियो र असली धमाका त अब रामायण फिल्ममा हुनेवाला छ। किनभने यो फिल्मको गीत हामीले जस्तो एक्सपेक्ट गरेका थियौँ त्यस्तै पाएका छौँ। हिजो मात्र पल शाहले आफ्नो अफिसियल फेसबुक पेज मार्फत एउटा पोस्ट सार्वजनिक गरेका थिए, भोलि आउँदैछ हाम्रो फिल्मको गीत भनेर। र त्यसमा चाहिँ उनले आरती गरेको चाहिँ एउटा चाहिँ फोटो सार्वजनिक गरेका थिए, शिवजीको आरती गरेको। र त्यो फोटोको बारेमा त मैले चर्चा पनि गरेको थिएँ हिजोको भिडियोमा। र बिहान फेरि उनले चाहिँ पूजा शर्माको एउटा ड्यासिङ लुक्सवाला चाहिँ पोस्टर सार्वजनिक गरेका थिए, आज आउँदैछ है हाम्रो चाहिँ मुभीको गीत भनेर। त्यसपछि त झन सुनमा सुगन्ध थपिएको थियो र कति बेला आउला यो फिल्मको गीत भनेर म एकदमै प्रतीक्षा गरिरहेको थिएँ। र ठ्याक्कै 2 बजेपछि केही समयमा नै यसको गीत पनि सार्वजनिक भयो र गीत हेरेपछि त ओहो, म त एकछिन हेरेको हेरे भएँ, होइन यो साँच्चै नेपाली फिल्मकै गीत हो र? म त अचम्ममा परेँ। यो लेभलको चाहिँ कोरियोग्राफी गरेर, यो लेभलको चाहिँ एउटा चाहिँ सेटअप्सहरू निर्माण गरेर, यो लेभलको चाहिँ भिएफएक्सहरू युज गरेर चाहिँ गीत बनाएको अलिकति कमै छ नेपाली फिल्ममा, लगभग लगभग छैन भन्दा पनि हुन्छ। तर यस्तो खालको गीत चाहिँ हामीले हेर्न पायौँ, एकदमै खुसी लाग्यो, एकदमै बब्बाल आई क्याची पनि थियो, डान्स पनि सुपर्ब थियो, साथै एकदमै प्रेजेन्टेसन पनि टप नच थियो, एकदमै राम्रो थियो। अब हामी चर्चा गरौँ यो गीत कस्तो थियो त र यसबाट हामीले के हिन्ट्स पाउन सक्छौँ रामायण फिल्म कस्तो हुन्छ भनेर। यो गीतको सुरुवातमा तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ त्रिशूल लिएर चाहिँ शिवजीको मूर्ति अगाडि पल शाह अलिकति साधु जस्तो लुक्समा चाहिँ उनी बसिरहेका हुन्छन्, तपस्या गरे टाइपको लुक्समा। त्यसपछि ह्यान्डसमवाला पल शाहको, अलिकति छोटोवाला कपाल भएको पल शाहको इन्ट्री हुन्छ त्यहाँ। त्यसपछि उनले चाहिँ गीत गाउन सुरु गर्छन् है, डान्स गर्दै, आफ्नै तपस्याको बलले तिनै लोक हाँकिदिए, यमराजलाई पनि जिते, इन्द्रको नि सातो लिए उनले चाहिँ यो रावणको कथा रामायण सुन्नुहोस् सबैले भनेर चाहिँ यसरी कथा सुरु गर्छन् है। र यो चाहिँ एकदमै डान्स पनि अलिकति पावरफुल डान्स चाहिँ मलाई लाग्यो, अलिकति हुन्छ नि हेर्दै चाहिँ आफूलाई पनि नाचौँ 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 फिल हुने टाइपको चाहिँ डान्स चाहिँ पल शाहले गरे। र विशेष गरी पल शाहको मलाई यो गीतभित्र एकदमै मन परेको कुरा उनको फेसियल एक्सप्रेसन, यस्तो बबाल फेसियल एक्सप्रेसन दिएछन् कि पल शाहले, म त एकछिन हेरेको हेरे भएँ। यो लेभलको फेसियल एक्सप्रेसन उनको योभन्दा अगाडिको फिल्महरूमा देख्न मैले पाएको थिइनँ। र यसमा चाहिँ उनको त्यो एउटा एङ्ग्री लुक्स होइन, उनको त्यो एउटा चाहिँ हुन्छ नि त्यो एउटा दमदार लुक्स, उनको अनुहारको हेराइ, उनको चाहिँ त्यो फेसको चाहिँ एउटा एक्सप्रेसन, उनको आँखा, त्यो हेर्दाखेरि चाहिँ एकदमै इजिली चाहिँ हाम्रो हृदय कनेक्ट हुन्थ्यो उनीसँग, त्यस्तो खालको चाहिँ उनको एक्सप्रेसन लाग्यो मलाई। र डान्स पनि एकदमै पावरका साथ उनी नाचेको मैले देखेँ र गीतको हरेक स्टेप्सहरू पनि एकदमै पावरफुल मैले पाएँ, एकदमै राम्रो लाग्यो। तर यहाँनिर मलाई अलिकति के लाग्यो भने चाहिँ पक्कै पनि यो फिल्ममा चाहिँ पल शाहको दुईवटा रोल हुनुपर्छ अथवा एउटै पल शाहले डबल रोल गरेको हुनुपर्छ। एउटा चाहिँ जुन दारीवाला लुक्स हामीले देख्यौँ होइन, त्यो लुक्स, अनि एउटा चाहिँ ह्यान्डसम पल शाहको लुक्स। यसमा पक्कै पनि डबल रोल त छ, तर एउटै पल शाहले डबल रोल गरेका हुन् अथवा दुईवटा पल शाह हुन्, त्यो चाहिँ अब फिल्ममै हलमै गएर हेरेपछि थाहा होला। तर त्यो कुरा चाहिँ एकदमै झन् यसले कन्फर्म गरिदिएको छ डबल पार्ट हुनेवाला छ भनेर है। र त्यो चाहिँ हामीले देख्न सक्छौँ एकदमै रावणको चाहिँ एकदम बखान गरिएको छ। हुन पनि रावणको चाहिँ अब केही कमी कमजोरीहरू भए पनि उनका राम्रा पक्षहरू पनि त थिए होइन, हो त्यो हिसाबले चाहिँ रावणको चाहिँ कथा रामायण भनेर चाहिँ यसरी चाहिँ व्याख्या गरेको पाइन्छ। सीता मातालाई चाहिँ हरण गरे पनि उनको होइन मर्यादामा केही चाहिँ आँच नपुर्याएको भन्ने टाइपको कुराहरू चाहिँ गीतमा सुन्न सकिन्छ। साथै प्रभु रामलाई चिनेपछि चाहिँ उनले मृत्यु स्वीकार गरेको भन्ने कुरा सुन्न पाइन्छ। साथै रावण त एउटा शिवजीका भक्त थिए, यो त हामीलाई थाहा भएको कुरा रामायण पढेर होइन। यसमा पनि रावण शिवजीका भक्त हुन्, उनले नै हुन्छ नि ताण्डव चाहिँ गीतको चाहिँ उनले सृष्टि गरेका त्यस्ता खतरनाक चान्चुने भक्त शिवजीको होइनन् उनी, एकदमै बबाल टप नच भक्त हुन्। उनको एकदमै राम्रो गुणहरू थियो, नराम्रो गुण केहीको कारणले गर्दा भगवान रामको हातबाट मर्नु परेको थियो होइन। हो त्यो हिसाबले चाहिँ एउटा रावणको कथा चाहिँ यसमा चाहिँ राखिएको जस्तो लाग्यो, एकदमै मलाई चाहिँ बबाल लाग्यो। र यसमा गीतको बिचपछि चाहिँ के छ भने पूजा शर्माको इन्ट्री हुन्छ र पूजा शर्माको लुक्स पनि यसमा एकदमै युनिक र ड्यासिङ चाहिँ मलाई लाग्यो। उनको चाहिँ जुन चाहिँ ड्रेसअप छ त्यो पछाडिपट्टि कालो टाइपको एउटा चाहिँ हुन्छ जाली भएको टाइपको होइन, यतापट्टि साइडमा चाहिँ यस्तो त्यो खोप चाहिँ स्टेप स्टेप भएको टाइपको ड्रेस होइन, र उनको एक्सप्रेसन पनि एकदमै राम्रो लाग्यो। अझै पल शाहको जस्तो एङ्ग्री लुक्स चाहिँ उनको देख्न पाइएन, थोरै त्यो एङ्ग्री लुक्स अलिकति कमी भएको हो कि पूजा शर्माको जस्तो लाग्यो, नत्र भने त उनको पनि बबाल चाहिँ एक्सप्रेसन यसमा देख्न पाइयो। डान्स पनि एकदमै राम्रो गरेकी छिन् पूजा शर्माले। दुईजनाको जोडी एकदमै चखेवाको जस्तो जोडी देख्न पाइएको छ। र विशेष एउटा चाहिँ अब भक्तिमय वातावरणमा एउटा चाहिँ आरती गर्ने वातावरणमा होइन सेट चाहिँ तयार गरिएको छ र चारैतिर चाहिँ हुन्छ नि एउटा मान्छेहरू पनि पुरा चाहिँ डमरूहरू बजाउने, खरानीहरू उडाउने होइन, यो टाइपको चाहिँ एउटा चाहिँ माहौल छ। एकदमै बबाल लाग्यो। यस्तो टाइपको गीतहरू प्रायः हामीले चाहिँ बलिउडतिर, साउथ इन्डियातिर देख्न पाउँथ्यौँ भने अब नेपाली फिल्ममा पनि यस्तो खालको चाहिँ हामीले चाहिँ गीत देख्न पाएको छौँ। पल शाह, पूजा शर्मा साथै निर्देशक सुदर्शन थापाको चाहिँ यो मेहनत, यो योगदानले गर्दा चाहिँ देख्न पाएको छ। उहाँहरू सम्पूर्णलाई एकदमै thank you भन्न चाहन्छु। एकदमै राम्रो लाग्यो मलाई त्यो गीत। गीत त ओभरअल्ली एउटा भगवान् शिवको आरती गरेको र रावणको असलियत के हो त, रावण भनेको को हो त, रावणको कथा कस्तो हुनसक्छ त भनेर त्यसलाई एउटा डान्सद्वारा चाहिँ प्रस्तुत गरेको चाहिँ यो चाहिँ एकदमै बबाल लाग्यो। अब यो चाहिँ कस्तो भने पोस्टरभन्दा टिजर बबाल थियो, टिजरभन्दा फेरि चाहिँ आएको चाहिँ गीतको पोस्टर बबाल थियो, गीतको पोस्टर पछि त झन् गीत हेरेको त झन् गीत त झनै बबाल रहेछ है। त्यसै गरी अब ट्रेलर झन् बबाल होस् र फिल्म पनि झनै बबाल होस्, यो चाहिँ म wish you all the best भन्न चाहन्छु पल शाह, पूजा शर्मा र सम्पूर्ण टिमलाई। तपाईँहरूले पनि हेर्नु भएको छैन भने हेर्नुहोस् गएर ओएसआर डिजिटलको चाहिँ अफिसियल युट्युब च्यानलमा यो गीत एभाइलेबल छ। र हेरिसक्नुभयो भने कस्तो लाग्यो तपाईँहरूलाई गीत, कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। Have a good time, bye bye.